जय बहादुर राई भनेको एउटा हामीले अत्यन्तै महत्त्वपूर्ण राजनीतिदेखि लिएर जुन बुद्धिजीवी सर्कलसम्म उहाँले भेट्दै आउनुभएको र गर्दै आउनुभएको र हामीलाई पनि धेरै उहाँको उपलक्ष्य नै हामीलाई पनि धेरै उपलक्ष्य हामीले पनि दिँदै गरेको, तर आज हामीले उहाँ जयबहादुरजीलाई गुमाउँदा धेरै देश र गाउँलाई र जिल्लालाई घाटा भयो होला भन्ने हामीलाई सबैलाई यो आत्मा विश्वास पनि छ होला। र जयबहादुर नाताको हकमा मेरो भाइ हो। हामी 2008 साल भदौ 10 गते हाम्रो जन्म भएको हो। यो यथार्थ मलाई थाहा छ, दुई चार दिन मेरो भाइ छ र उहाँ हामीले गुमाउनु नै बडा मलाई ठुलो दुःख लागेको छ। उहाँ धेरै सहनशीलता, नम्रता, धेरै खुसी, धेरै दिमाग, धेरै राजनीतिमा, धेरैमा उहाँ धेरै नै उहाँ धेरै बुद्धिमानी हुनुहुन्थ्यो। तर आज अचानक हामीले गुमाउनु लाग्यो। यो बडा मलाई दुःख लाग्छ। मेरो दुई शब्दलाई त्यो भन्दै श्रद्धाञ्जली अर्पण गर्दै म दुई शब्दले टुङ्ग्याउँछु।
यस श्रद्धाञ्जली सभाका अध्यक्ष ज्यू, यहाँ उपस्थित महानुभावहरू, टाढा टाढाबाट आउनुभएका पार्टी प्रतिनिधि, छिमेकी गाविसहरूबाट, देवीस्थान गाविस, चिसापानी, यता चाहिँ हाम्रा छिमेकी जिल्ला भोजपुरबाट पाल्नुभएका, साथै यहाँ प्रमुख अतिथि सभासद हाम्रा चाहिँ नि विशाल भट्टराईज्यू, जिल्ला कमिटीका एमालेका मित्रहरू, यहाँ उपस्थित महिला बुद्धिजीवी, यस गाविसका पार्टी प्रतिनिधिज्यूहरू बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। र यहाँ चाहिँ उपस्थित सबैमा चाहिँ नि म र यस आयोजक समितिमा चाहिँ नि म चाहिँ नि आयोजक समितिलाई धन्यवाद दिँदै मेरो दुई वचन यहीँ समाप्त गर्दछु।
अखिल नेपाल महिला संगठन खोटाङलाई अपूरणीय क्षति भएको हुनाले हामी सिङ्गो पार्टी एमाले सहित अन्य सङ्घ संगठन मर्माहित र स्वतः स्तम्भ भएका छौँ र भन्न चाहन्छौँ, उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै समवेदना परिवार जनप्रति धेरै धैर्य धारण गर्न शक्ति प्रदान गरून् भन्दै उहाँले देखाएको बाटोमा लाग्न सबै अनिमसनका महिला दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लाल सलाम। अनिमसन जिल्ला कार्य समिति सदस्य देवी योगी उहाँले संवेदना प्रकट गर्नुभएको छ। मैले उहाँको जस्ताको तस्तै पढेर सुनाएको छु। अब यसै गरी मन्तव्यकै क्रममा श्रद्धाञ्जली मन्तव्य दिन हुनको लागि नेपाली काङ्ग्रेस गाउँ कार्य समितिका अध्यक्ष श्री खड्गराज राजीलाई अनुरोध गर्दछु।
केही समयपछि उहाँको।
दुर्घटना स्वरूप हेर्दा हामीलाई कस्तो लाग्यो होला। एउटा ठुलो घटना दुःखको कुरो हो र के गर्ने, हामी एउटा भगवानको खैतुङ भावीले लेखेको हामीले लिएर भोगेर जानु पर्दो रहेछ। हामीले मन परे जस्तो भने जस्तो हुँदो रहेन रहेछ। भगवानको खतम, भगवानको लेखन्तमा हामी रहनु पर्दो रहेछ। जस्तो हामी एउटा भनौँ, हामीले किरा फटेङ्ग्रा कमिला जस्तो हेर्छौँ, त्यस्तै भगवानको हामी मनुष्य एउटा किरा फटेङ्ग्रा जस्तो रहेछ।
अगाडिबाट ल्याउ न।
भगवानले नै जन्माउनुहुन्छ, भगवानले नै लानुहुन्छ। तर आज हाम्रो जयबहादुर भाइको जे हो भगवानले लानुभयो, उहाँले सरासरी बाटो पाउनु नै हुनेछ भन्ने म भगवानसँग प्रार्थना गर्दछु। भन्दै यो दुःखको घडीमा दुई शब्दलाई यहीँ म स्थगित गर्न चाहन्छु।
धन्यवाद। यस श्रद्धाञ्जली कार्यक्रमका सभापति क्षेत्र नम्बर 2 खोटाङ जिल्लाका एमालेका सभासद विशाल भट्टराईज्यू लगायत क्षेत्रबाट, जिल्लाबाट र गाविसबाट पाल्नुहुने अतिथि मित्रहरू र यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सबै मेरा मान्नुपर्ने बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी आज एउटा अनौठो कार्यक्रममा उपस्थित भएका छौँ। यसमा हामीलाई दुःख लागेको छ। हाम्रो जेपी दाईको असामयिक निधन भएको छ र जेपी दाईलाई यो झन्डामुनि ल्याउने सवालमा चाहिँ मेरो पनि सानो भूमिका छ। जब उहाँ काठमाडौँ पस्नुभयो र काठमाडौँबाट फर्केपछि मैले नै घरमा गएर उहाँलाई हेर्नुहोस्, तपाईँ अब कुनै पार्टीमा हुनुहुन्न, तपाईँ हाम्रो एमालेमा आउनु पर्यो भनेर मैले छ्यास्स भनेको थिएँ। त्यस्तै सालम्बु कुमार नानीले पनि भन्नुभएछ, आउनुभयो, सम्झाउनु भयो र उहाँ एमाले प्रवेश गर्नुभएको हो। यसमा एकदम दुविधा छैन। र एमालेमा हुँदाखेरि उहाँले एउटा चाहिँ तपाईँको हाम्रो गाउँ कमिटीको सल्लाहकार हुनुहुन्थ्यो र उहाँ सल्लाहकार हुँदाहुँदै जिल्ला कमिटीबाट पनि उहाँ सल्लाहकार जस्तो गरिवाई पदमा हुनुहुन्थ्यो। तर उहाँको असामयिक निधन भयो र यसमा पनि दुःख लागेको छ। यस्तो कार्यक्रम हामी सायद उपस्थित नहौँ भन्दै र यस श्रद्धाञ्जली कार्यक्रममा हामी तपाईँ उपस्थित भएका छौँ र यस श्रद्धाञ्जली कार्यक्रममा उहाँको चिर आत्माको शान्ति पाओस् भन्दै र घर परिवारको पनि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यो शोक सभाका सभाध्यक्ष महोदय, माननीय सांसदज्यू लगायत सम्पूर्ण उपस्थित दलका मित्रहरू, आदरणीय आमा दिदीबहिनीहरू, दाजुभाइहरू, यो आज हामी यस्तो घडीमा उपस्थित भएका छौँ। यो सबैलाई थाहा भएको कुरो हो। यस हाम्रो दाईको योगदान तपाईँ हामी भित्र मात्रै नभएर जिल्ला अन्त जिल्लामा पनि त्यत्तिकै उहाँको योगदान थियो। मलाई पुलिसहरूले गिरफ्तार गर्ने पहल गरिरहेको अवस्थामा म भागेर ठुलोपाडाको मान्छे उहाँ नै प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको साथमा म एक रात बिताएर त्यसरी मलाई बचाउनु भएको अहिले मलाई ताजै भइरहेको छ। र उहाँको जुन योगदान थियो हामीले भुलिसक्यौँ। असामयिक निधन भयो। उहाँको मृत आत्माले चिर शान्ति मिलोस् भन्दै मेरो यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस आयोजना कार्यक्रमका आयोजक सभा कार्यक्रमको प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला कमिटी क्षेत्रबाट पाल्नुभएका समितिमा आबद्ध हुनुभएका प्रतिनिधिज्यूहरू, यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, बालङ्खा गाविसबाट आउनुभएका प्रतिनिधिज्यूहरू, डमरको शिवालयबाट आउनुभएका प्रतिनिधिज्यूहरू, साथै यस श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी नातागोताहरू, र आज हामी यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ। यो बोपुङको पहिलो श्रद्धाञ्जली कार्यक्रम हो। योभन्दा अगाडि हाम्रो गाविसमा श्रद्धाञ्जली कार्यक्रम भएको थिएन, त्यसै कारणले यसलाई पहिलो श्रद्धाञ्जली कार्यक्रम मान्नुपर्दछ। अब म यो श्रद्धाञ्जली कार्यक्रममा तपाईँ हामी सबै भेला भएका छौँ र तपाईँ हाम्रो मानस पटलमा सबैलाई दुःख लागिरहेको छ र यहाँ हाम्रो यस बोपुङ गाविसको होनहार हाम्रो अभिभावकज्यू श्री स्वर्गीय श्री जय बहादुर राई हुनुहुन्थ्यो। उहाँ प्रतिभाको धनी हुनुहुन्थ्यो। उहाँ धैर्य धारण गर्न सक्ने क्षमता, उहाँ चाहिँ हरेक कुरामा अनुभवी र निपुण हुनुहुन्थ्यो। आज उहाँ हाम्रो सामूबाट चाहिँ बिदा लिइसक्नु भएको छ र आफ्नो संसारमा आफ्नो आफ्नो प्रकारको मृत्यु हुन्छ, मृत्यु पनि असम्भावित हो।